विश्रामपछि स्वागत छ। हामी कार्यक्रम राजनीति र विकासमा छौँ। आजको यस अङ्कमा हामीले प्रभावहीन बजार अनुगमनका बारेमा कुराकानी गरिरहेका छौँ। बजारमा पछिल्लो समयमा दैनिक उपभोग्य र तरकारीको समेत मूल्य लगातार बढिरहेको छ, मूल्य आकाशिरहेको छ। अर्को एकातिर तरकारी हाम्रो कृषकहरूले उत्पादन गरेका स्थानीय उत्पादनहरूले बजार पाइरहेका छैनन्। कम मूल्यमा खरिद गरी उपभोक्तामा पुर्याउँदा बिचौलियाहरूको अस्वाभाविक जुन नाफा कमाइरहेका छन् र त्यसका लागि बजारमा अनुगमन जुन रूपमा हुनुपर्ने हो त्यो रूपमा हुन सकिरहेको छैन। चाडपर्वलाई लक्षित गरेर अनुगमनलाई तीव्रता दिइरहँदाखेरि सर्वसाधारणबाट गुनासो आइरहेको छ, उपभोक्ताहरू ठगिरहेका छन्। आज हामीले यिनै विषयमा कुराकानी गर्नेछौँ। अहिले बजारमा अनुगमनमा देखिएको समस्या के हो, विभाग र उपभोक्ता कर्मीले किन चाडपर्वलाई लक्षित गरेर मात्रै यस्ता अनुगमनहरू गर्ने गरेका छन्? आज हामी यिनै विषयमा केन्द्रित हुन्छौँ। मसँग यति बेलामा स्टुडियोमा दुईजना पाहुना हुनुहुन्छ। राष्ट्रिय उपभोक्ता मञ्च केन्द्रीय कमिटिका अध्यक्ष प्रेमलाल महर्जनज्यू सँगै वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका निरीक्षण अधिकृत दीपक राज पोखरेलज्यू। सर, दुवैजनालाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
प्रेम सर, हजुरबाट सुरुवात गर्न चाहे।
हजुर,
यो चाडपर्व लक्षित अनुगमनले गर्दाखेरि जनगुनासो व्याप्त आउन थाल्यो र यो संस्कारै जस्तो पनि बन्यो कि यो बजार अनुगमन किन सुस्तायो सर? किन यो खालि चाडपर्व आउँदैखेरि चाहिँ लक्षित हुने, किन यो संस्कार बसिरहेछ नेपालमा?
होइन, यो सुरुवाती शब्द चाहिँ अलिकति मिलेन। मैले सरकारी भाषा बोल्दिनँ। यद्यपि यथार्थ कुरा के छ भने
हजुर,
अहिले वाणिज्य विभागले रेगुलर अनुगमन त गर्छ, दिनको 2-3 वटा गर्छ र त्यो हिसाबमा चाडबाड लक्षित भन्न मिलेन। मैले त्यसो भन्नु खोजेको। यद्यपि जुन कुरा त्यो अनुगमनबाट प्राप्त हुनुपर्ने थियो अथवा चाहिँ जुन मकसद हो अनुगमनको त्यो रिजल्ट हो, हामीले खोज्नुपर्ने कुरा।
त्यही त रिजल्टमा देखिरहेको छैन नि त।
अब त्यो चाडबाडमा गऱ्यो कि अथवा कुन बेला गऱ्यो भने कुरा भन्दा पनि तपाईँको त्यसको रिजल्ट ओरिएन्टेड जुन किसिमको मोनिटरिङ छ नि अनुगमन, त्यो अनुगमन भएन हाम्रो भनाइ चाहिँ।
हजुर
र अनुगमन गर्दाखेरि जुन किसिमले गरिन्छ त्यसमा पनि हाम्रो आपत्ति अथवा विमतिहरू छन्। हामी अधिकार कर्मीहरूकै कुरा गर्दाखेरि पनि र बजारमा अनुगमन जस्तो 3 वर्ष अगाडि 4200 भन्दा अगाडि अघिल्लो आर्थिक वर्षमा 4200 भन्दा बढी अनुगमन भयो।
हजुर
गत वर्ष 1600 जतिको अनुगमन भयो। यो वर्षको यो महिना श्रावण महिना भनौँ न, अब भर्खर भदौ लाग्यो, श्रावण महिनामा भरिमा जम्मा कति 84वटा जति भएको छ।
84।
यो अर्थमा यदि 84वटाकै हिसाबले कुरा गर्यो अथवा 85वटाकै हिसाबले कुरा गर्यो भने तापनि वर्षको 1200 मात्र हुने भयो।
हजुर
अर्थात् 3 वर्षको जुन मूल्याङ्कन गर्ने हो भने वर्षै पछि घट्दै आएको यो यथार्थ छ। र 4200वटा अनुगमन गर्दाखेरि मैले के अनुभव गरेको छु भने त्यो 4200वटा अनुगमन हुँदाखेरिको अवस्थामा बजार अलिकति त्रसित थियो। त्रसित यो अर्थमा के तपाईँको वाणिज्य विभागले अनुगमन गर्छ है भन्ने एउटा मानसिकता एउटा डेभलप भइसकेको थियो कि हामीले अनुगमन हामीले अब बढायो भने अथवा हामीले अनैतिक काम गर्यो अथवा अनुचित व्यापारिक क्रियाकलाप गर्यो भने म माथि अनुगमन हुन सक्छ भने व्यवसायहरूमा एउटा डर थियो, एउटा त्रास थियो। त्यो त्रास भनेको मैले र त्यो कारणले व्यवसायहरू अलिकति अनुशासित र मर्यादित हुने क्रम बढिसकेको थियो। तर एउटा विडम्बनाको कुरा छ, उपभोक्ता संरक्षण ऐन 2054 हामीले काम लाग्दैन भनेर 54 साल जो आयो त्यो आएकै मितिदेखि हामीले चाहिँ विरोध गरेका थियौँ कि यो चाहिँ अपुरो आयो, यसमा यो बजार अनुगमनको लागि स्रोत साधनको व्यवस्था गरिएन, उपभोक्ता अदालतको व्यवस्था गरिएन, निरीक्षण अधिकारीलाई स्रोत साधनयुक्त अथवा चाहिँ उनीहरूलाई चाहिँ जुन किसिमको इम्पावरिङ गर्नुपर्ने थियो, दक्षता हासिल गर्नुपर्ने थियो अथवा चाहिँ उनीहरूलाई जुन किसिमको ट्रेनिङ थियो होइन, यो वृद्धि विकासका कुराहरू, मानसिक विकासका कुराहरू अथवा चाहिँ यो सोचको विकासका कुराहरू जो चाहिन्थ्यो अथवा चाहिँ उनीहरूलाई चाहिँ इम्पावरिङ जुन किसिमले गर्नुपर्ने थियो त्यो गरेन भनेर हामीले विरोध गरेका थियौँ। उपभोक्ता अदालत भएन भनेर विरोध गरेका थियौँ। र बजार अनुगमन जाँदाखेरि तत्काल then and then कारवाहीको दायरामा ल्याउनु सक्नु पर्यो र जरिवाना गर्ने पनि व्यवस्था गर्नु पर्यो भनेर हामीले माग गऱ्यौँ। त्यो माग गर्दाखेरिको अवस्थालाई ध्यानमा राख्दाखेरि अहिलेको उपभोक्ता संरक्षण 2075 जो जारी भएको छ, सबै कुरा छ।
हजुर,
अहिले हामीले माग गरेको सबै कुरा छ। उपभोक्ता अदालत गठन गर्न सक्ने स्थिति पनि छ, कानुनी व्यवस्था गरिएको छ।
जे जे माग गर्नुभएको थियो त्यहाँ समेटेको छ।
निरीक्षण अधिकारलाई चाहिँ तपाईँको इम्पावरिङ गर्ने भनेर पनि भनिएको छ। निरीक्षण अधिकारलाई चाहिँ तत्कालै then and then चाहिँ कारवाही गर्ने अधिकार पनि दियो। 5,000देखि लिएर तपाईँको 3 लाख रुपियाँसम्म जरिवाना गर्ने अधिकार पनि दियो र उपभोक्ता अदालत गठन गर्ने त दियो नै, पुनरावेदन गर्ने अधिकार पनि दियो, उपभोक्ता शिक्षा दिने पनि राख्यो, व्यावसायिक सचेतना कार्यक्रम चलाउने पनि राख्यो, सबै राख्यो। हेर्दाखेरि यति सुन्दर छ कि वास्तवमा हामी एउटा कथा स्वर्गको परिहरूको कथा सुन्दाखेरि एउटा 32 लक्षणले युक्त एउटा चाहिँ अप्सरा देखिए भनेर जुन कथा भनिन्छ नि, त्यो इमेज यो उपभोक्ता संरक्षण ऐन 2075 मा थियो।
एउटा जुन इमेज आउँछ। हजुर
तर भित्र हेर्दाखेरि यति डरलाग्दो, यति चाहिँ अप्ठ्यारो, यता यति जटिल समस्याहरू छन् कि त्यो कार्यान्वयन गर्नै सक्ने स्थितिमा अहिलेको छैन।
हजुर।
र अर्को कुरा तपाईँले भनेको प्रश्नलाई मात्रै मैले चाहिँ यो कुरालाई चाहिँ यो जोड्न ल्याउँदाखेरि के भन्न सकिन्छ भने अहिलेका जस्तो यहाँ निरीक्षण अधिकारी जी हुनुहुन्छ, उहाँले बजार अनुगमन गर्छ। उहाँ एउटा निजामती कर्मचारी हो, प्राविधिक कर्मचारी होइन। जबको ऐनले र शासकीय पद्धतिले के खोजेको छ भने जुन विषयवस्तुमा अनुगमन गर्न जान्छ बजारमा, जस्तो तरकारीमा विषादीको कुरा गरौँ, औषधिमा तपाईँको अब त्यो औषधिको त्यो उसको कुरा गरौँ, पेट्रोल पदार्थमा त्यो त्यसमा छ गुणस्तरका कुरा गरौँ, धन्नीमा गुणस्तरको कुरा गरौँ, सिमेन्टको गुणस्तरको कुरा गरौँ, धेरै कुराहरू छन्।
पेट्रोलियम पदार्थकै कुरा गरौँ, धेरै कुराहरू छन्। हजुर।
ती गुणस्तरहरू पहिचान गर्न सक्ने स्थितिमा छैन। अनि स्याम्पलिङ गरेर उहाँहरू ल्याउनु पर्ने हुन्छ अहिलेको स्थितिमा। अनि त्यो स्याम्पलिङ गरेर ल्याउँदाखेरिमा उहाँहरूले ल्याउने भनेको मुस्किलले एउटा दुईवटा हो। तपाईँ आफै विचार गर्नुहोस्, दुईवटा स्याम्पलिङ गरेर लिएर आए, दुईवटा दोकानबाट दुईवटा चिजको स्याम्पलिङ गरेर ल्याए, त्यो कहाँ पठाउनु पर्ने हुन्छ भने एउटा अमुक विभागमा पठाउनु पर्छ, प्राविधिक विभाग, जस्तो खाद्यको हकमा खाद्य प्रविधा गुण नियन्त्रण विभाग, नापतोलको हकमा गुणस्तर तथा नापतोल विभागमा, अनि तपाईँको अर्को के अरे यो माछा मासुको हकमा चाहिँ यो उसमा पशु यो स्वास्थ्य विभागमा, मान्य सम्बन्धित निकायमा पठाउनु पर्यो। र पठाउँदाखेरि के हुन्छ भने त्यहाँ म्यानिपुलेसनका कुराहरू, माल प्र्याक्टिसका कुराहरू आउँछ, जसले गर्दाखेरि उनीहरूको कुरा फेरि उनीहरूलाई हामीले शङ्का गर्ने एउटा घेरा किन पनि बन्छ भने वाणिज्य विभागले पठाइदिन्छ, जस्तो आयो त्यस्तै पठाइदिन्छ।
हजुर
र त्यसको चाहिँ विश्लेषण आउँदाखेरि नेगेटिभ आउनुपर्ने नि कुराहरू पोजिटिभ आएको हुन्छ।
हजुर।
अनि नेगेटिभ आउनै पर्ने कुराहरू पोजिटिभ आइसकेपछिको अवस्थालाई हामीले के भन्ने, त्यो अवस्थाको धेरै कुराहरू हामीले फेला पारेका छौँ। जस्तो हामीले भनेका थियौँ सिमेन्टकै कुरा गर्दाखेरि सिमेन्टमा तीन प्रकारको हुन्छ, ओपिसी, पिपिसी र पिएससी। त्यो सिमेन्टको गुणस्तर अहिले बजारमा जति पनि सिमेन्ट आइरहेछ त्यसको चाहिँ गुणस्तर छैन, जुन ग्रेड आउनुपर्ने त्यो ग्रेड छैन, जुन मिसावट हुनुपर्ने त्यो मिसावट छैन भनेर हामीले भनिराखेकोमा वाणिज्य विभागले त्यो अनुगमन गर्न सकिरहेको छैन। यो दुई चारवटा त गरेको छ, त्यो गरेको मध्येमा चाहिँ किनभने स्याम्पलिङ त फेरि उतै जाने भयो, अनि उताबाट अब मैले अघि नै भने त्यो म्यानिपुलेसनका कुराहरू शङ्काहरू धेरै छ।
हजुर
त्यही कारण हामीले के भन्यौँ भने वाणिज्य विभागसँगै त्यस्तो स्रोत साधन चाहियो कि आफैले चाहिँ त्यसको चाहिँ स्याम्पलिङ गर्न सकियोस्, त्यसको त नमुना परीक्षण गर्न सकियोस्, जसको कारणले आफै सशक्त हुन्छ र बजारलाई व्यवस्थित गर्न सक्छ, उपभोक्ताको हितलाई सुनिश्चित गर्न सक्छ। यो व्यवस्था गर्न सकिएको छैन।
हजुर हजुर
र साथसाथै अर्को कुरा त भौतिक पूर्वाधारको कुरा गर्दाखेरि अथवा चाहिँ म्यान पावरको कुरा गर्दाखेरि त म त भन्छु यो नेपालमा दुनियाँलाई देखाउनलाई र उपभोक्तालाई ठग्नलाई सरकार आफैले एउटा वाणिज्य विभाग छ, उपभोक्ता संरक्षण विभाग छ है भनेर भनेको बाहेक अरू के पनि होइन।
हजुर। है पोखरेलजी, उहाँले भन्नुभयो भर्खरै जस्तो अनुगमन त निरन्तर रूपमा भइरहेका छन्, तर विगतका वर्षहरूमा भन्दा यदि त्यो ऱ्याङ्किङको हिसाबले हेर्ने भनेदेखि अलिकति तथ्याङ्कमा पनि कम, झन्झन कम हुँदै गइरहेको छ।
अहिले उपभोक्ता संरक्षण ऐन पनि राखिएको छ र सँगै वाणिज्य आपूर्ति विभागलाई काम गर्नका लागि, अनुगमन गर्नका लागि, यसको निरन्तरतालाई झन् दिन अगाडि लैजानका लागि, प्रभावकारितालाई बलियो बनाउनका लागि समस्या के छन्? झन् यो वर्षै पछि चाहिँ कम हुँदै गइरहेको चाहिँ किन छ?
अघि जुन हाम्रो प्रेम सरलाई सोध्नुभयो, चाड पर्व लक्षित अनुगमन मात्रै विभागले गर्छ, अरू बेला अनुगमन गर्दैन भन्ने कुरोमा यसमा म केही कुरा भन्न चाहन्छु।
हजुर हजुर
गत वर्षको यो म चार्ट मसँग छ। हामीले सबै वर्ष समानुपातिक रूपमै सबै महिना, कुनै महिनामा 50-60 वटा तलमाथि यस्तो थपघट हुनसक्छ, हामीले समान रूपमा हामीले अनुगमन गरेका छौँ। मासिक रूपमा, दैनिक रूपमा हामीले अनुगमन गरि नै रहेका छौँ र हामीले सबै महिना कुनै महिनालाई अलिकति अब यो चाडबाडको बेलामा अलिकति बढी हामीले अनुगमनलाई तीव्रता दिन्छौँ। किनभनेदेखि चाडबाडकोमा चाहिँ अब आफूसँग भए पनि नभए पनि ऋण काटेर बढी खरिद गर्ने हाम्रो नेपालीको प्रवृत्ति छ।
हजुर।
अब दसैँ तिहार छठ लगायतकोमा बढी सामानको बजारमा फ्लो हुने अनि अब उपभोग्य कम गुणस्तरका सामानहरू जाने र बढी मूल्य लिने प्रवृत्तिकोलाई चाहिँ केही हदसम्म पनि कन्ट्रोल गर्न सकिन्छ कि भनेर हामीले यो उसमा चाहिँ यो चाडबाडको बेलामा चाहिँ अलि विशेष टोलीहरू मुभ गरेर हामीले केही बढी सङ्ख्यामा हामीले गर्छौँ भनेदेखि अरू चाहिँ अरू सामान्यतया अरू सबै महिना एउटै रेसियोमा हाम्रो अनुगमन भइ नै रहेको छ। र अरू अहिलेको अब सङ्ख्यात्मक रूपमा कमी भयो भन्नुभयो उहाँ सरले। अब 1672वटा हामीले गत आर्थिक वर्षमा हामीले गऱ्यौँ 75-76मा। यसमा के भयो भनेदेखि पहिले यो उपभोक्ता संरक्षण ऐन 2075 चाहिँ यो असोज 3 असोज 2 गते लालमोहर लागेर करिब करिब असोज 20-22 गतेतिर हामीले पायौँ। त्यससम्मको सङ्ख्यामा चाहिँ हाम्रो पहिलाको ऐनमा चाहिँ निर्देशन दिने, आउने, अनुगमन गर्ने, नपुगेका कागजातहरू पेस गर्ने, दर्ता गर्ने यस्ता खालका निर्देशनहरू दिन पाइन्थ्यो। त्यतिखेर त्यस्तो व्यवस्था थियो ऐनमा। भनेदेखि अहिलेकोमा चाहिँ हामीले त्यसरी निर्देशन दिन पाइँदैन र अहिले हामीले गएपछि जुन कैफियत गरेको हुन्छ जुन व्यवसायीले हामीले स्पोर्टमा उसलाई जरिमाना गर्नुपर्छ, अन्यथा ऊ एकदम ठिक छ भनेर हामीले हिँड्नुपर्छ। त्यसो हुनाले त्यो हामीले जरिमाना गर्दाखेरि अब त्यसले कागजात मगाउने, त्यसको सञ्चालक मगाउने, बोलाउने, यताउति टाइम गर्दाखेरि एउटै अनुगमन गर्दाखेरि पनि घन्टौँ लाग्ने अवस्था हुन्छ।
हजुर।
त्यसले गर्दा सङ्ख्यात्मक रूपमा कमी भएको छ। र गत आर्थिक वर्षमा हामीले 100 अब भनौँ न यो उपभोक्ता संरक्षण 2075 आइसकेपछि हामीले देशभरि गरेको अनुगमनबाट हामीले करिब करिब 161वटा व्यावसायिक फर्मलाई जरिमाना गरिरहेका छौँ र तिनीहरूबाट 43,21,000 रुपियाँ हामीले राजस्व दाखिला गर्न लगायौँ गत वर्ष। भनेदेखि अब यस वर्षको अब साउनमा हामीले 84वटा व्यावसायिक फर्मलाई उपत्यकाभित्र गऱ्यौँ। त्यसमध्ये 41वटालाई हामीले जरिमाना गरेर 3,37,000 हामीले जरिमाना गराएका छौँ। त्यस्तै गरिकन हामीले सिलबन्दी तिनवटा पसललाई सिलबन्दी गरेका छौँ साउन महिनामा। अनि भदौमा हामीले के गर्यौँ भने यो अहिले आज 8 गते हुँदैछ। यस सम्बन्धमा अहिलेसम्मको अवस्था हेर्दाखेरि करिब 40वटा व्यावसायिक फर्मबाट करिब 4 लाख रुपियाँ हामीले जरिमाना दाखिला गर्न लागेका छौँ। र स्पेसिफिक भएर अब कुनै पनि क्षेत्रमा हामीले कुनै एउटा क्षेत्र मात्रै हेरेका छैनौँ। औषधि, beauty parlour, cosmetic, boutique, fancy, खानेपानी, पानीपुरी, सिमेन्ट, खाद्यान्न, निर्माण सामग्री लगायतका यी हामीले सबै क्षेत्रहरूलाई हामीले उपभोक्ता।
यहाँले भन्दै हुनुहुन्छ हामीले चाडपर्व लक्षित गरेको छैनौँ भन्नुभएको छ।
हजुर
अनुगमन निरन्तर रूपमा भएका होलान् तर रिजल्ट खोज्छ सर्वसाधारणहरूले, जनताले त्यो खोज्छन्।
हजुर हजुर
र एउटा गुनासो जब कसैले चाहिँ मिडियामा आएर गुनासो गर्छ या जब सर्वसाधारणले जब गुनासो गर्छन् अनुगमनलाई चाहिँ निरन्तरता हुनु पर्यो भनेर, तब मात्रै चाहिँ विभाग चाहिँ अनुगमन गर्न जाने।
हजुर
तर विभागको एउटा काम त कसैले त्यहाँ जनगुनासो आइसकेपछि मात्रै अनुगमन गर्ने काम त होइन होला नि त। ऊ आफै गएर पनि त्यसलाई चाहिँ अनुगमन गरेर कारवाही गर्नुपर्ने दायित्व त विभागको पनि हो नि, होइन र?
होइन, हामीले अनुगमन गरेको उजुरी परेको आधारमा र त्यहाँ गुनासो गइसकेपछि मात्रै गरेका छैनौँ। हामी नियमित रूपमा सधैँभरि गरिरहेका छौँ।
हामीले त्यो उजुरीको आधारमा लिएका छैनौँ। हामीले करिब करिब 60वटा भन्दा बढी अहिलेको तत्कालीन अवस्थामा 2-4 दिनको बिचमा हामीले पानीपुरी बनाउने फ्याक्ट्रीहरूमा गऱ्यौँ। त्यो हामीलाई कसैले उजुरी परेर गरेको होइन।
तर सर तपाईँको भनाइलाई यहीँनिर यदि हेर्ने हो भनेदेखि जस्तो अहिले तपाईँ बजारमा जानुहोस्, तरकारीको मूल्य हेर्नुहोस् कति आकाशिएको छ, अरू दैनिक उपभोग्य सामानहरू हेर्नुहोस्, ठिक छ तपाईँहरूले पानीपुरीमा यो उद्योगमा जोरपाटीमा तपाईँहरूले यो अनुगमन गर्नुभयो, 20वटा उद्योगमा तपाईँहरूले त्यहाँनिर अनुगमन गर्दाखेरि अखाद्य तेल र त्यहाँको जुन एउटा वस्तुस्थिति थियो त्यो पनि हामीले पनि हेऱ्यौँ, त्यसको समाचार पनि बनायौँ हामीले।
हजुर हजुर हजुर।
अहिले कुरा कहाँ छ भन्दाखेरि जुन एउटा तरकारी भन्ने बित्तिकै अहिले यसको जुन विषादी प्रकरणले गर्दाखेरि यो कहिले बाढीको समस्याका कारणले गर्दा मूल्य बढाइएका कुरा आउँछन्, कहिले बाटोको कारणले गर्दा, विभिन्न कारणले गर्दाखेरि उपभोक्ताहरू समस्यामा छन्। तर एउटा सानो भोल्युमको उद्योगहरूमा चाहिँ तपाईँहरूले अनुगमन गरिरहँदाखेरि यहाँले अघि पनि भन्नुभयो जस्तो पेट्रोलियमको कुरा छ, औषधिको कुरा छ, अरू धेरै कुराहरू छन् जसमा चाहिँ अनुगमन चाहिँ तत्कालीन गरिनुपर्ने अवस्था छ। त्यसमा चाहिँ यहाँहरूको अनुगमन अलिकति छिटो नभएको हो कि भन्ने आवश्यकता चाहिँ सर्वसाधारणको गुनासो हो कि कुरा यहाँ हो?
होइन, औषधि पेट्रोलियम पदार्थमा चाहिँ नगरेको भन्ने कुरो गर्नुभयो। औषधिमा त हामीले गरिरहेका छौँ। औषधि व्यवस्था विभागबाट हामी विज्ञ प्रतिनिधि मागेर हामीले गरिरहेका छौँ। अब पेट्रोलियम पदार्थकोमा चाहिँ अब आयल निगम र अब गुणस्तर तथा नापतोल विभागले गरिरहेको अवस्था छ। अब तरकारीको मूल्य वृद्धिको सम्बन्धमा हामीले त्यहाँका सङ्घ महासङ्घसँग हामी नियमित सम्पर्कमा छौँ र हामीले सम्पर्क गरिरहेका छौँ। केही एक दुईवटा दुई चारवटा यो अहिलेको तत्कालीन पछिल्लो अवस्थामा गोलभेडा, प्याज लगायत यो लसुन, अदुवामा केही भाउ वृद्धि भएको भन्ने हामीलाई जानकारी दिनुभएको छ। अब स्वदेशी उत्पादनले नभइकन अदुवाको अवस्थामा उहाँले अहिले अदुवा कुहिएर जाने अवस्थामा हुन्थ्यो भने अहिलेको अवस्थामा अदुवा आयात गर्नुपर्ने अवस्था छ भनेर भन्नुभयो महासङ्घबाट। भनेदेखि अब उत्पादन घटी भएको अवस्थामा अब बाढी, पहिरो लगायत अब सिजनल फलफुल अब तरकारीहरू उत्पादन घटी भएको अवस्थामा पनि केही वस्तुका मूल्य वृद्धि भएको हुनसक्छ र त्यसलाई पनि हामी विभागले नजिकबाट हामी निहालिरहेका छौँ र हामी सबै क्षेत्रमै अनुगमन गरिरहेका छौँ। अब कुनै क्षेत्र हामीले अनुगमन नगरेको कुनै क्षेत्र बाँकी छ जस्तो चाहिँ लाग्दैन।
हजुर, भनेपछि तत्कालीन आवश्यकता के हो त्यस अनुसारलाई अनुसरण गर्दै यहाँहरूको अनुगमन भइरहेछ भनेर तपाईँ भन्न सक्नुहुन्छ।
भन्न सक्छौँ, विभागले सबै क्षेत्रमा हामीले गरिरहेका छौँ।
हजुर हजुर।
अहिले
प्रेम सर, यहाँले अघि भन्नुभयो विगतमा चाहिँ जुन व्यापारी एउटा तर्सने वाणिज्यबाट चाहिँ अनुगमन आउँदैछ है भनिसकेपछि उनीहरू अलिकति अलर्ट भएर बस्ने खालको त्यो समय थियो भन्नुभयो। अहिले के छ सर बजारको अवस्था? अनुगमन जसरी भइरहेछ कि यो ठिक छ?
होइन, त्यो बेठिक भएकैले अहिले यो यस्तो कुरा गर्नु परेको नि।
हजुर, यो टपिक आज त्यही भएर पनि निस्किनु पर्यो।
वाणिज्य विभागको अहिलेको अनुगमन भनेको वास्तवमा जस्तो दिपकजीले भन्नुभयो कि अहिले हामी चाहिँ जान साथै चाहिँ कि दण्ड जरिवाना गर्नुपर्छ कि छोड्नुपर्छ। बजारलाई तपाईँ एकचोटि ध्यान दिनुहोला, सारा दुनियाँले थाहा छ नेपाली बजार कस्तो छ भन्ने कुरा। टोटल्ली पोलिटिकल बेस्ड अथवा चाहिँ पोलिटिकल तपाईँको संरक्षण प्राप्त बजार हो,
हजुर
जसले गर्दाखेरि तपाईँको बजार वाणिज्य विभागको अनुगमनबाट दर मान्दैन।
हजुर
म यसरी माने। एउटा घटनालाई म अगाडि लिन्छु।
हजुर
यही वाणिज्य विभाग दिपकजी नै जानुभएको थियो क्यारे कालीमाटी तरकारी बजारमा अस्ति 19वटालाई कारवाही गर्यो होइन,
8वटालाई गरियो कालीमाटीमा,
19वटामा अनुगमन 8वटा कि 9वटा कतिलाई कारवाही गर्यो, जो
11वटा बल्खुमा।
कारवाही गरियो। कारवाहीको जो सिलसिला सुरु भयो त्यसको 3 दिन हामीले स्टोरी गरेँ। हामीले राष्ट्रिय उपभोक्ता मञ्चको तर्फबाट स्टोरी, आज त्यो काज मैले लिएर आएन। त्यो गरेको दिनको र गरिसकेपछिको चौथो दिनको स्टडी गर्दाखेरि ठ्याक्कै बजार भाउ कति गयो भने झन्डै झन्डै 100 गुणा चाहिँ फरक खायो, झन्डै झन्डै।
हजुर।
र त्यो क्रम चाहिँ अझ पनि जारी नै छ, भाउ घटेको छैन। किनभने तपाईँको अनुगमनभन्दा अगाडि गोलभेडाकै मूल्यको कुरा गरौँ, 60 देखि 70 रुपियाँ प्रति किलोमा पाइराखेको अनुगमन गइसकेपछि 130 रुपियाँसम्म पुग्यो। उहाँहरू जाँदाखेरि 105 पुगेको भनेर गुनासो आएकोले गयो। त्योभन्दा अगाडि 160-65 रुपियाँमा पाइरहेको थियो। अनि उहाँहरू गएर आइसकेपछि 130 रुपियाँ पुग्यो। आजको मितिको कुरा गर्दा, म यहाँ आउँदाखेरिको कुरा गर्दा मैले रेकर्डै लिएर आएको छु, मैले रेकर्डै छ यो यो हाम्रो स्ट्याम्पेटै रेकर्ड यो है।
फरक त आखिर पर्ने रहेछ नि त। हजुर हजुर।
आजकै मैले तपाईँ कहाँ ल्याउनुको लागि नै मैले एउटा स्टडी तुरन्तै गरेँ। हाम्रो नेटवर्क छँदैछ, नेटवर्क मार्फत हामीले चाहिँ स्टडी तत्कालै गर्दाखेरि तरकारीको भाउ बढेको अवस्था देखियो। अहिले पनि म तपाईँलाई यही भन्छु, यो गोलभेडाको भाउ आजको तपाईँको है, तपाईँको गोलभेडाको भाउ 110 रुपियाँ छ आजको मूल्य गोलभेडाको।
हजुर।
कालीमाटीको।
हरियो खुर्सानी 100, गोलभेडा 100 रुपियाँ छ, हरियो खुर्सानी 110 रुपियाँ छ है।
हजुर।
तपाईँको जस्तो काउली 160 रुपियाँ छ खुद्रा।
हजुर।
कालीमाटीले प्रकाशन गर्ने जुन 5 बजे प्रकाशन गर्छ त्यो मूल्यभन्दा खुद्रा मूल्यको यो खुद्रा मूल्य, यो कालीमाटीको मूल्य होइन। यसरी तपाईँको चाहिँ भाउ वृद्धि भइराखेको अवस्था छ। यसलाई न्यूनीकरण गर्नको लागि बजार अनुगमन अति आवश्यक छ। बजार अनुगमन फेरि पनि म तपाईँलाई बजार अनुगमन चाहिनु भने नचाहिनु भने कुरै होइन, चाहिन्छ। तर बजार अनुगमनलाई जुन किसिमले प्रभावकारी बनाउनु पर्ने थियो त्यो प्रभावकारी बनाउने कुरामा सरकार चुकिरहेको छ। वाणिज्य विभागको एकजना दीपक पोखरेललाई बजारमा पठाएर बजार सुदृढ हुने होइन। बजार सुदृढ र व्यवस्थित गर्नको लागि अथवा सुधार गर्नको लागि त भएका ऐन कानुनलाई पूर्ण रूपमा कार्यान्वयन गर्न सक्ने स्थितिमा आउनु पर्यो र व्यवहारिकता पनि अपनाउनु पर्यो।
हजुर। हजुर।
जस्तो भर्खर दिपकजीले भन्नुभयो कि म बजारमा जाँदाखेरि मैले या त त्यहाँ देखादेखि त्यो पसल दोकान अथवा प्रतिष्ठान ठिक छ भनेर आउनु पर्यो, अथवा होइन भने मैले जरिवाना गरेर आउनुपर्ने। त्यो दुईटाको बिचमा मैले छनौट गर्नु पर्दाखेरि मैले जरिवाना गरेर आउनुपर्ने हुन्छ, किनभने छोडेर आयो भने मैले चाहिँ मिलोमतो गऱ्यो भने अपराध लाग्छ भन्ने कुरा उहाँलाई लाग्ला, पक्कै पनि लाग्छ। त्यो कारणले एउटा बाध्यताको जुन परिस्थिति सिर्जना भएको छ कानुन त त्यो गर्नु हुँदैन। व्यवहार लचिलो पनि हुनुपर्छ कहीँ कहीँ। त्यो किनको लागि पनि भने व्यवसायलाई सुधार गर्नको लागि पनि त्यो चाहिन्छ। यो कुरामा चाहिँ वाणिज्य विभाग चुकिराखेको अवस्था छ, नियमावली छैन। उपभोक्ता संरक्षण नियमावली 2076 ऐन 2075 जो आयो, अब 76 आउनुपर्ने क्याबिनेटमै त्यो पेन्डिङमा अवस्थामा छ, क्याबिनेटबाट तल झरेको अवस्था छैन। मैले सुनेको छु क्याबिनेटबाट पास गरिसकेको भनेर कुरा। मैले यस कुरा यो राखी छाड्दाखेरि मलाई कस्तो लाग्दछ भने मैले बजारको भाउ त मैले भनिसकेँ, बजार कसरी गइरहेछ। अहिले माछा मासु र तरकारीको मात्र बजार भाउ बढेको छ है तपाईँलाई। म फेरि चाहिँ यो टिभीमा आएर म चाहिँ तपाईँको हल्ला गर्ने किसिमले अथवा त यो कपोल कल्पित कुराहरू पनि म गर्दिनँ, बजारलाई तर्साउने अथवा आम उपभोक्तालाई तर्साउने काम पनि म गर्दिनँ।
हजुर।
जस्तो मैले भने तपाईँको गएको साल ठ्याक्कै 16 गते, गएको सालको 16 गतेको मेरो रेकर्ड र आजको रेकर्डको कुरा गर्दाखेरि जिरा मसिनो चामल 1 किलोको गत वर्ष 55 रुपियाँ किलो थियो भने अहिले 65 रुपियाँ, 10 रुपियाँ भाउ बढेको छ।
वर्षमा।
मैले अघि पनि भने चामल, तरकारी, माछा मासुमा भाउ बढेको छ। अहिले अन्य कुरामा थोरै मात्र भाउ बढेको छ, धेरै बढेको छैन। र त्यो कुरालाई हामीले चाहिँ नियमन गर्न सकिन्छ।
हजुर।
र मैले यो कुरा भनेर मैले चाहिँ एउटा कुरा आरोपै लाउन चाहन्छु।
हजुर।
नेपाल सरकारलाई के भन्न चाहन्छु भने नेपाल सरकार जो जिम्मेवार निकायको रूपमा बसेको छ, वाणिज्य उद्योग वाणिज्य आपूर्ति मन्त्रालय मैले भन्नुपर्दछ, उद्योग वाणिज्य आपूर्ति मन्त्रालय आम उपभोक्ताको हितमा छैन। ऊ कसको पक्षमा छ भने व्यावसायिकहरूको दबावमा परेको छ। व्यवसायले जे भन्यो त्यो गरिराखेको छ, व्यवसायले जे भन्यो त्यही चलाइराखेको छ। अनुगमन पनि म उहाँकै अगाडि यो पनि भन्छु, उहाँले पक्कै पनि उहाँले खण्डन गर्नुहोला पर्य दायित्वको हैसियतले। उहाँले मन्त्रालयबाट जे कुराको लागि अनुगमन गर्न जाऊ भन्यो त्यो कुराको लागि जानुहुन्छ, जे कुराको लागि नजाऊ भन्छ त्यहाँबाट उहाँहरू जानुहुन्न, अथवा जे कुरा अनुगमन गरेर आइसकेपछि ए त्यसलाई कारवाही नगर भनेपछि उहाँहरूले बाध्य भएर त्यो फाइललाई कि लुगाउनुपर्छ, कि दबाउनुपर्छ, कि च्यात्नुपर्छ। त्यो अवस्थामा वाणिज्य मन्त्रालयले वाणिज्य विभागलाई एउटा चाहिँ कठपुतलीको रूपमा चाहिँ खडा गरिएको अवस्था छ।
हजुर
जसले गर्दाखेरि उपभोक्ताको हितको कुरा, उपभोक्ता अधिकारको कुरा, संविधान प्रदत्त अधिकार, हक अधिकारको कुरा कुण्ठित भइराखेको छ।
हजुर, पोखरेलजी उहाँले भन्नुभयो दबाबमा तपाईँहरू काम गर्नुभएको हो, यो आरोप जुन लाग्यो के भन्नुहुन्छ, यसमा कसरी खण्डन गर्नुहुन्छ?
होइन उहाँ,
तर एक प्रकारले हेर्दाखेरि यो पनि छ कि उहाँले भन्नुभएको छ बजार अनुगमन भइसकेपछि जुन एउटा मूल्य आकाशिएको छ त्यसमा केही कमी आएको छ। यो तथ्याङ्क बेसमा हामी अहिले यो कुराकानी गरिरहँदाखेरि चाहिँ पाइला पाइलामा उपभोक्ताहरू ठगिरहेछन्, व्यापारीको कारणले गर्दा, बिचौलिएका कारणले गर्दा उनीहरू समस्यामा छन्।
हजुर
जहाँ चाहिँ तपाईँहरूको अनुगमन हुनुपर्ने हो त्यहाँ चाहिँ भएको छैन, जहाँ चाहिँ तपाईँहरू त्यहाँ जानु भएको छ यसले गर्दाखेरि देखावटीपन जस्तो देखिरहेको छ र यो आरोपमा तपाईँ के भन्नुहुन्छ?
होइन, उहाँले एउटा स्वतन्त्र रूपमा अनुगमन गर्दैन, एउटा दबाबमा गर्छ भन्ने कुरा भन्नुभयो, त्यसमा म सहमत छैन। हामी स्वतन्त्र रूपमा अनुगमन गरिरहेका छौँ, काहीँ कसैको दबाबमा हामीले गरेका छैनौँ। हाम्रो विभागमा कतिपय उजुरीहरू, गुनासाहरू पनि प्राप्त भएका हुन्छन् र तिनीका आधारमा पनि गर्छौँ र नत्र भने हामी नियमित रूपमा सबै क्षेत्रको अनुगमन गर्छौँ। कसैको दबाब र अब हामीलाई त्यस्तो कर चाप भन्ने छैन। र उहाँ मूल्यको कुरा गर्नुभयो उहाँ सरले। अब हामी 13 गते, अब यो साउनको 3 गते म यतातिर हामी कालीमाटी तरकारी बजारमा जाँदाखेरि अब टमाटरकै मात्रै कुरो आयो, उहाँ सरले टमाटरकै मात्रै भन्नुभयो। 2300 2400
होइन, त्यो त मैले त ऱ्यान्डमली तपाईँलाई भनेको मात्रै, मैले त जम्मै कुराको
2300 2400 रुपियाँ क्यारेट भनेको 22-23 किलो हुन्थ्यो, त्यसको त्यो रेट थियो। भनेदेखि 13 गते म फेरि जडीबुटीको तरकारी पसलमा गएँ, त्यहाँ जाँदाखेरि 900 रुपियाँ, 900 1000 रुपियाँ क्यारेटमा बिक्री भइरहेको थियो टमाटर।
हजुर हजुर।
भनेदेखि अब टमाटरको मूल्य चाहिँ वृद्धि के हो? अहिले त तरकारीको मूल्य वृद्धिमा सबैभन्दा पहिला टमाटरै जोडिएको छ। टमाटर चाहिँ के हो भने गत वर्ष 2 रुपियाँमा पनि बिक्री हुन नसकेपछि किसानहरूले बाटामा फ्यालिदिए टमाटरहरू, र त्यस कारणले गर्दाखेरि यसपालि किसान नै यो टमाटर खेतीप्रति आकर्षित भएनन् र कम खेती भयो र यसले गर्दाखेरि पनि अहिले कम उत्पादन भएको कारणले टमाटरको मूल्य वृद्धि भएको भन्ने चाहिँ हामीले किसानहरूबाट अब तरकारी व्यवसायी सङ्घ संस्थाबाट हामीले जानकारी पाइरहेका छौँ।
होइन होइन दिपकजी, होइन होइन, अब त्यो तपाईँले भनेको कुरा, यो कुरा चाहिँ मैले खण्डन गरेँ।
यसमा
तपाईँलाई अहिले नै यहीँबाट चाहिँ लाइभली मैले फोन गरेर सोध्न भन्न सकिन्छ, मेरो आफ्नै नेटवर्क छ, तपाईँलाई फोन गर्न लगाउँछु, तपाईँको नम्बरबाट फोन गर्नु होला, मेरोबाट भयो भने फेरि उ गर्ला। म चाहिँ फलाना ठाउँमा ल जस्तो तपाईँलाई सिमलेकै कुरा गरौँ अथवा चाहिँ धार्कीकै कुरा गरौँ, तपाईँ अहिले नै कुरा गर्नुहोस्। व्यावसायिक सङ्कलन केन्द्रमै, तरकारी सङ्कलन केन्द्रमा अहिले गोलभेडाको आजको मूल्य कुरा गर्ने हो भने आज 50 रुपियाँभन्दा बढी छैन, आजको मूल्य 50-60 भन्दा बढी छैन आजको मूल्य। मैले गोलभेडा ऱ्यान्डमली मात्र कुरा गरेको है, एउटा चिजको लागि मात्रै कुरा गरेको, धेरै कुराहरू त्यहाँ छ, सागसब्जी पनि आउँछ, अब बोडी पनि आउँछ, सिमी पनि आउँछ, अलि दही पनि, अब यहाँ धेरै कुरा भनिरहनु त यो साथी हुँदैन।
अरू दैनिक उपभोग्य सामानहरूको कुरा गर्नुहोस्।
त्यही कारणले कुरा के हो भने तपाईँले भने जस्तै कुरा यहाँ भएन, होइन त म त तपाईँहरूलाई बलियो बनाउनु पर्छ भनेर पछिको मान्छे हो। वाणिज्य विभाग जुन दिन बलियो बन्छ त्यो दिन मात्र उपभोक्ता हक हित सुनिश्चित हुन्छ। मैले त्यसो भने मेरो कुरा काट्नै पर्छ भन्ने कुराको होइन। मैले मन्त्रालयकै कुरा गर्दाखेरि अहिले म सिधै भन्छु, यदि मन्त्रीज्यूले हेरिराख्नु भएको छ भने उहाँले थाहा छ, उहाँले आफ्नो स्वकीय सचिवलाई किन हटाउनु पर्यो? उहाँले सिधै भनेर हटाउनु भएको छ कि तलमाथि गऱ्यो, चलखेल गऱ्यो, बजारमा चलखेल गरेर मैले मेरो सचिवलाई हटाएर पिएलाई हटाइदिएँ भनेर भनेकै कुरा हो। यसैबाट प्रमाणित हुन्छ, त्यो भनिरहनै परेन। दबाब कतिको दिँदो रहेछ, मन्त्रीभन्दा बलिया सचिवहरू स्वकीय सचिव हुँदो रहेछ। त्यो त मन्त्री आफैले बोलेको कुरा, मैले बोले त होइन नि, मिडियाकै अगाडि बोलेको, मिडियाकै अगाडि मैले चाहिँ मेरो पिएलाई हटाएँ भनेर भनेको अवस्थालाई अध्ययन गर्दाखेरि हामी के भन्न सक्छौँ भने दबाबमा त परेकै रहेछ नि त, त्यो कुरा हो मैले भनेको।
होइन, अब किसानले पाएका छैनन्, बिचौलियाहरूले चाहिँ यो जुन चाहिँ नाफाहरू चाहिँ लिइरहेका छन् भन्ने उसमा पनि हामीहरू अब गएका थियौँ, काभ्रेतिर गएको थिएँ म। जाँदाखेरि 70-75 रुपियाँ किलो, त्यतिखेर यहाँ 2200-2300 रुपियाँ क्यारेटले भनौँ न 100 रुपियाँ केजी बिक्री हुँदाखेरि 70-75 रुपियाँ किलोको दरले व्यवसायी उत्पादकले किसानले पाइरहेको अवस्था हामीले पाएका थियौँ। भनेदेखि अहिलेको अवस्था, पछिल्लो अवस्थामा अहिले कालीमाटीमा हामीले बुझ्दाखेरि हिजोसम्म अस्तिसम्म बुझ्दाखेरि अहिले 2600-2700 रुपियाँ क्यारेटको टमाटरको भन्ने छ अहिले जानकारी त।
यो त अझ एउटा कृषिसँग जोडिएको यो खाद्यान्न लगायत यी कुराहरू भयो।
कृषि
अर्को एउटा प्रश्न पनि यहाँलाई राख्न मन लाग्यो मलाई।
हजुर
जस्तो तपाईँहरू अनुगमनमा जानुहुन्छ, यदि हामीले एउटा महाबौद्ध एउटा न्यु रोडकै एउटा इक्जाम्पल दियौँ भने त्यहाँनिर अहिलेसम्म कति चाहिँ अनुगमन भएको छ? जस्तो त्यहाँ 120मा एउटा 1000 पर्ने सामान, 700 पर्ने सामानलाई त्यहाँ 120, 300-400मा यसरी पनि बेचिरहेको हुन्छ। त्यहाँ फेक बिलिङ पनि कति धेरै भइरहेको हुन्छ।
हजुर
त्यस्तो ठाउँमा तपाईँहरू किन जानुहुन्न? र अघि हामीले जुन औषधिको बारेमा भन्यौँ, पेट्रोलियम पदार्थको बारेमा भन्यौँ, शैक्षिक क्षेत्रमा पनि भन्यौँ, जस्तो निजी क्लिनिकमा पनि त सेवा लिन सेवाग्राहीहरू जान्छन्, के त्यहाँ चाहिँ उपभोक्ताहरू ठगिएका छैनन् र?
हजुर हजुर
तपाईँहरू यस्तोमा चाहिँ कति अनुगमन गर्नुभएको छ? खोइ त त्यहाँ उपस्थित,
होइन, औषधि पसलमा गरेको छु। निजी क्लिनिकमा गर्नको लागि हामी यो होइन विज्ञ कर्मचारीहरू त्यहाँ दक्ष कर्मचारीहरू चाहिने भएको हुनाले सेवाबाट हामीले अब जिल्ला जनस्वास्थ्य कार्यालयबाट त्यो चाहिँ प्रतिनिधि माग्नुपर्ने हुन्छ क्लिनिकहरूमा, र गत वर्ष गरेका थियौँ र यस वर्ष हामीले त्यो त्यहाँ गरेका छैनौँ।
त्यहाँ पनि त जान्छन् सेवाग्राही, त्यहाँ पनि जान्छन् नि उपचार लिनका लागि।
भर्खर अब यस वर्षको त साउन लगाएर अहिले भदौ सुरु हुँदैछ, भर्खर हामी गइ नै रहेका छौँ। गत वर्ष हामीले कतिपय स्वास्थ्य क्लिनिकहरू बन्द गरेका छौँ। क्लिनिकहरू अस्पताल होइन, क्लिनिकहरू चाहिँ हामीहरू गत वर्ष गएको लिस्ट माग्नुहुन्छ भने म दिन पनि तयार हुन्छु, म दिन्छु भनेदेखि।
हजुर
अनि सबै क्षेत्र नै समेटेका छौँ हामीले। कुनै स्पेसिफिक भएर हामी फेन्सी उसमा न्यु रोड एरियामा हामीले सारीमा, कुर्ता सलवारमा हामीले धेरै ठाउँमा हामीले जरिमाना गरेका छौँ।
हजुर। प्रेम सर, यो अधिकांश उपभोक्ताहरू ठगिने कारण अर्को एउटा पनि जस्तो एउटा पसलमा गयो भनेदेखि त्यहाँका व्यापारीहरूको पसले पछि मूल्य चाहिँ फरक हुन्छ जुन सरकारले एउटा तोकिरहेको भन्दा, र उनीहरूको अधिकांशको बहाना एउटै के हुन्छ भन्दाखेरि करको कारणले गर्दा मूल्य वृद्धि भएको छ भनेर उनीहरूले एउटै खालको यो बहाना चाहिँ दिन्छन्। अब यो परिपाटीलाई चाहिँ एउटा व्यवस्थित गर्नका लागि वा बजार अनुगमनलाई मर्यादित बनाउनका लागि चाहिँ के गर्नुपर्छ त?
यो वास्तवमा व्यवसायहरूको छ नि, व्यवसायहरूको बानाबाजी अपार छ। मैले तपाईँलाई एउटा फेरि गएको साल त करको समस्या थिएन नि त, होइन? अहिले जुन समस्या भनेर व्यवसायहरूले उठाइराखेको छ करको समस्या, वास्तवमा त्यो करको समस्या त हिजो थिएन, अथवा हिजो पनि थियो नि त, उनीहरूको लागि त हिजो पनि थियो नि। आज उनीहरूले ठुलो स्वरले भन्यो के करको समस्या भनेर। म एउटा डाटा तपाईँलाई यहाँ देखाउँछु है।
हजुर।
तपाईँको यो तेलको, उनीहरूले धेरै जसो तेलको कुरा गर्छ। आँटामा एउटा चाहिँ प्रब्लम छ है, आँटा एउटामा प्रब्लम छ। आँटामा नेपाल सरकारले गल्ती गरेकै छ।
हजुर।
त्यो के हो भने दैनिक अत्यावश्यक वस्तुको रहेको आँटामा पिठोमा, नेपाली भाषामा, ठेट नेपाली भाषामा पिठोमा कुनै पनि भ्याट लाग्दैन, कुनै पनि शुल्क लाग्दैन, त्यो जिरो ट्याक्स हो।
हजुर।
जिरो ट्याक्स हुनुपर्नेमा अहिले चाहिँ भ्याट लगाउने काम गरेको छ। कारण के देखाइएको छ भने सरकारले फेरि आँटा भनेर मैदा ल्याए अरे, सरकारको बदमासी, फेरि म सरकारको पनि बदमासी, आफू असक्षम हुने अनि आफूले काम नगर्ने, आँटा र पिठो के अरे मैदा पनि छान्न नसक्ने कस्तो सरकार होला?
हजुर।
कुन चिज ल्यायो, कुन चिजको बिलिङ गर्यो भन्ने कुरा त थाहा पाउनु पर्दैन, थाहै नलिने। अनि पिठोको त भ्याट लाग्छ, आँटाको त लाग्दैन। भनेपछि तपाईँको आँटा भनेर पिठो पनि के अरे मैदा पनि ल्यायो, त्यो कारणले चाहिँ लगाएको भनेर भन्यो। यसरी चाहिँ बानाबाजी सरकारले गर्नु हुँदैन। पहिलो बानाबाजी सिकाउने काम कसले गर्यो भने सरकारले गर्यो। अनि बाना कसले गर्यो भने व्यवसायहरूले गर्यो। व्यवसायहरूले गरेको कुराको म खण्डन यहीँबाट उनीहरूकै कुराबाट चाहन्छु। आजको मितिको कुरा गर्ने हो भने तोरीको तेल, भटमासको तेल हेर्नुहोस्, गएको साल पनि 140 थियो, यो 8 दिन मात्र फरक, 16 गते गएको साल, अहिले हामीले 8 गते कुरा गर्दैछौँ।
हजुर। हजुर।
140 प्रति लिटर थियो भने आज पनि 140 रुपियाँ प्रति लिटर छ।
हजुर।
र तपाईँको तोरीको तेल भुटेको 230 रुपियाँ छ भने आज पनि 230 रुपियाँ नै छ, 1 रुपियाँ तलमाथि छैन, होइन? त्यस्तै तोरीको तेल नभुटेको तपाईँको 160 170 रुपियाँ थियो गएको साल, अहिले 160 मात्रै छ, उल्टो 10 रुपियाँ घटेको छ। अर्थात् तपाईँ आफै भन्नुहोस्, समस्या त करको होइन रहेछ नि त, बानाबाजी मात्र रहेछ नि त, होइन?
बाहनाबाजी त हरेक वर्ष केही न केही मात्रै छ। हजुर।
अनि खुद्रा व्यापारलाई चाहिँ, खुद्रा व्यापार के अरे अब हाम्रो खुद्रा उपभोक्ताहरूलाई जसले चाहिँ अलिक थोरै थोरै किन्न जान्छ तिनीहरूलाई ठग्नसम्म ठग्ने रहेछ।
हजुर।
तरकारीमा पनि यही कुरा भइरहेछ, मैले तरकारीको अघि कुरा गरेँ त्यही कुरा भइरहेछ। अहिले माछा मासुको कुरा गरौँ, तपाईँको माछा मासुकै हकमा कुरा गर्दाखेरि अहिले तपाईँको कुखुराको मासु आजको मितिको कुरा गर्ने 400 रुपियाँ छ, गएको साल 350 रुपियाँ थियो ठ्याक्कै। अनि तपाईँको कुखुराको लोकल कुखुराको मासु हामी होइन त्यो भन्छ 680 रुपियाँ गएको साल थिएन, अहिले 800 रुपियाँ लिइरहेछ। र अर्को कुरा तपाईँको खसीको मासु 950 रुपियाँ मात्र थियो गएको साल, त्यो फिला मात्रै, फेरि यो सबै मिसाएको होइन, अहिले 1300 रुपियाँ लिन्छ अहिले।
हजुर।
अनि राँगाको मासु तपाईँको गत साल 375 थियो, अहिले 400 रुपियाँ छ। यसरी तपाईँको चाहिँ के छ भने ठग्ने धन्दा चलिरहेछ करको नाममा। वास्तवमा करको समस्या होइन।
होइन, त्यो एउटा बहानाबाजी।
अर्को एउटा चाहिँ फेरि पनि के भन्छ भने व्यवसायहरूले चाहिँ कस्तो हदसम्म भन्यो भने तपाईँको कर त हिजो पनि थियो भने कर थियो, अहिले त तपाईँको चाहिँ जस्तो प्यान लिनुपर्छ भनेर भन्यो भने प्यान लिँदैमा के बिग्रिएको छ र? व्यक्तिगत प्यान लिँदैमा बिग्रेको छैन, जसले पनि लिन जान्छ कि चाहिँ एक पैसा पर्दैन। र तपाईँको चाहिँ यदि करको दायराभित्र जस्तो 4.5 लाख 5 लाख व्यक्तिगत आम्दानीमा कर लाग्दैन भनेको छ नि, वार्षिक आम्दानी करिब 4-5 लाख जति छ, 4.5 लाख रुपियाँ हो क्या नेपाली, 4.5 लाखसम्म चाहिँ व्यक्तिगत आम्दानीमा कर लाग्दैन भनेपछि प्यान लिएर के नै बिग्रियो र? आम नागरिकले प्यान लिएर जस्तो मैले नै लिएको छु, मलाई के बिग्रियो र? उल्टो मैले कतै सरकारी अथवा चाहिँ कतैबाट आम्दानी गर्दाखेरि, कतैबाट केही गर्दाखेरि अथवा सरकारको तर्फबाट मैले पारिश्रमिक लिँदाखेरि मेरो पारिश्रमिक मैले चाहिँ प्यान नम्बर दिएपछि त्यो आफै कताको भएर त मलाई के बिग्रिएको छ र?
भनेपछि यो एउटा बहानाबाजी मात्रै हो।
यो बहानाबाजी, टोटली यो बहानाबाजी हो।
हजुर।
व्यवसायहरूले यो बहानाबाजी गरेर छ। अर्को बहाना के गरेको छ भने PCTS को है, भेहिकल कन्साइनमेन्ट ट्र्याकिङ सिस्टमको कुरा गरेँ। यो त अत्यन्त सुन्दर, वास्तवमा स्वागत योग्य, हामी उपभोक्ताले भन्दा पनि व्यवसायहरूले स्वागत गर्नुपर्ने कुरामा यो व्यवसायहरूले चाहिँ यसलाई यसको विरोध गरिरहेछ।
स्वागत योग्य।
मैले थाहा छैन, यो त कसले मात्र विरोध गर्छ भने जसले बदमासी गर्छ, जसले अन्डर इन्भोइसिङ गरेर लिएर आएको हुन्छ, जसले ओभर इन्भोइसिङ गरेर लिएर आएको हुन्छ, अथवा जसले क्रस बोर्डरबाट अन्डर बिलिङ गरेको हुन्छ, क्रस बोर्डर भनेको तस्कर गरेर ल्याएको ती सामानहरूलाई मात्र यो समस्या हुन्छ। न त होइन भने, अन्यथा होइन भने यो भेहिकल कन्साइनमेन्ट ट्र्याकिङ सिस्टम भनेको त यो हाम्रो चाहिँ यो ऊ छ नि GPS पद्धति हो।
अन्यथा यो निकै नै राम्रो छ। हजुर।
जस्तो मेरो सामान तपाईँ कहाँसम्म पुग्दाखेरि, मैले तपाईँ कहाँ पुग्दाखेरि पुर्याउँदाखेरि मेरो बिल, मैले काटेको बिल तपाईँ कहाँ सुरक्षित साथ पुग्यो कि पुगेन, बिल अथवा बिलमा उल्लेखित सामग्री तपाईँसम्म पुग्यो कि पुगेन भन्ने कुरा हो। त्यो भनेको तपाईँको GPS पद्धतिको हो। अनि यसलाई चाहिँ तपाईँको त्यो ट्र्याकिङ सिस्टमलाई गलत तरिकाले व्याख्या गरेर त्यसको विरोध गर्नु वास्तवमा अत्यन्त क्षुद्र व्यवहार व्यवसायहरूको अत्यन्त नकारात्मक सोच हो।
एउटा त्यो ट्र्याकिङ सिस्टम न हो। हजुर।
र यसमा म फेरि सरकारलाई फेरि गाली गर्छु, ल्याउनु त सुन्दर काम त ल्याएको हो नि, तर यति कुरा पनि एउटा प्रेमलाल महर्जनले यति चाहिँ तपाईँको पब्लिकली भन्न सकिरहेछ, सरकारले भन्न सकेको छैन भनेपछि सरकार पनि कहीँ न कहीँ बदमासी छ। म यसरी भन्छु, एउटा प्रेमलाल महर्जन जो चाहिँ निस्वार्थ रूपमा काम गरिरहेको छ, एउटा सामाजिक अभियन्ताको रूपमा काम गरिरहेको छु, मैले चाहिँ यो कुरा सरकारी पक्षमा बोल्छु, तर सरकारले यो कुरा बोल्न सकिरहेछ, यो सरकारको बदमासी होइन र?
हजुर। अब हामी कार्यक्रमको अन्तमा पनि छौँ। पोखरेलजी, अब यो जुन अनुगमनलाई निरन्तरता दिनका लागि विभागले कसरी काम गर्दैछ र अर्को एउटा समस्या पनि मैले छोटोमा जोड्न चाहे, अखाद्य वस्तु जुन आयात भइरहेछ भारी मात्रामा, यसलाई कम गर्न के गर्नुहुन्छ? अब अनुगमनलाई कसरी निरन्तरता दिनुहुन्छ?
उहाँ प्रेमदाले कुरो गर्नुभयो, मूल्य वृद्धिको सबैतिर सबै क्षेत्रमा मूल्य वृद्धि भएको छ भन्ने कुरो गर्नुभयो। कर अब बजेट, नयाँ बजेट आएपछि करका दरहरूमा सामान्य रूपमा परिवर्तनले पनि मूल्य वृद्धिलाई केही असर गर्दछ र त्यसले पनि मूल्य वृद्धि हुन्छ।
हजुर।
र मासुजन्य पदार्थमा चाहिँ अहिले बोर्डर भन्सार नाकामा हुने क्वारेन्टाइन चेक जाँचले गर्दाखेरि आयातमा कमी भएका कारण मासुजन्य पदार्थमा केही मूल्य वृद्धि भएको छ। भनेदेखि अब मूल्य वृद्धि अनुगमनले बजारमा हिँड्ने बित्तिकै अनुगमन गरेर चाहिँ मूल्य वृद्धि नियन्त्रण हुन्छ भन्ने कुरो हो पनि होइन कि एउटा व्यवसाय पनि अलिकति मर्यादित भएर आउनुपर्छ भन्ने हाम्रो पनि धारणा छ।
अनुशासनमा रहनु पर्यो उनीहरू पनि आफू।
त्यही त, अब उनीहरूले समय पायो, मौका पायो भन्दैमा उपभोक्तालाई ढाड सेक्ने गरिकन मूल्य निर्धारण गरेर त्यसरी गर्नु पनि भएन।
हजुर।
र त्यस्तालाई हामीले अब मूल्य बढी लिएकै आरोपमा पनि हामीले 2.5 लाखसम्म एउटा व्यवसायीलाई जरिमाना गरेका छौँ। भनेदेखि हामीले जरिमाना पनि एउटा केही हुनसक्छ, मान्छेहरू अहिले जरिमानाले गर्दाखेरि डराउनु पनि भएछ बजारमा। अब वाणिज्य विभाग आउँछ जरिमाना गर्छ भने पछाडि अलिकति सचेत पनि हुनुभएको अवस्था हामीले पाएका छौँ।
हजुर।
र अबका भावी दिनहरूमा हामी अनुगमनलाई हामी प्रभावकारी रूपमा गर्छौँ र अब दसैँ तिहार अब छठ जस्ता पर्वहरू जुन आउँदैछन् यसलाई लक्षित गरेर हामीले विशेष टिमहरू अब बजारमा खटिने टिमहरूको सङ्ख्या वृद्धि गरेर हामीले बजार अनुगमनलाई प्रभावकारी बनाउने सोचमा रहेका छौँ।
हजुर, यो अखाद्य वस्तु जुन आयातलाई कम गर्नको लागि डेट एक्सपायर भएका सामग्रीहरू पनि छन्, यिनीहरूलाई कम गर्न चाहिँ अब के गर्नुपर्छ त?
अखाद्य वस्तु यस सम्बन्धमा हाम्रो विभागबाट अब भन्सार विभागमा पनि कुरो भएको छ। यसमा अब आयात गरेर नाकामा हेर्ने भनेको भन्सार विभागको काम हो र हामीले बजारमा पाएका अखाद्य वस्तु भनेका वस्तुहरू चाहिँ हाम्रो विभागमा पनि प्राप्त भइरहेका छन्। त्यस्तालाई हामीले गुणस्तर परीक्षणका लागि पठाएका छौँ र त्यस्तो प्राप्त भए पछाडि हामीहरू थप कारवाही गर्छौँ।
हस्, यहाँहरू दुवैजनालाई यहाँहरूको विचार र समयका लागि धेरै धेरै धन्यवाद।
हस्।
हवस्, समय दिनुभयो, यहाँ आएर विभागको तर्फबाट केही बोल्ने अवसर दिनुभयो, यसको लागि माउन्टेन टिभीलाई धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वाणिज्य आपूर्ति उपभोक्ता संरक्षण विभागका निरीक्षण अधिकृत दीपक राज पोखरेल र राष्ट्रिय उपभोक्ता मञ्च केन्द्रीय कमिटिका अध्यक्ष प्रेमलाल महर्जनज्यू। यति बेलामा बजार अनुगमन अलिकति प्रभावहीन जस्तो देखिएको छ। दैनिक उपभोग्य सरसामानको मूल्य बजारमा आकाशिरहँदा यसको असर, सोझो असर अझ उपभोक्ताहरूलाई परिरहेको छ। अझ त्यसको असर प्रत्यक्ष रूपमा भान्सामा पुगिरहेको छ नेपालीहरूको। अब अनुगमनलाई निरन्तरता दिने आवश्यकता सर्वसाधारणबाट महसुस हुन थालेको छ र गुनासो पनि धेरै नै छन् कि किन यस्तो अनुगमनहरू चाहिँ चाडपर्व लक्षित हुन्छन् भनेर गुनासो आइराख्दाखेरि उपभोक्ता कर्मी र वाणिज्य विभागले यसलाई कसरी हेरिरहेको छ, यो अनुगमन गर्नका लागि निरन्तरता दिनका लागि समस्या र चुनौतीहरू के के हुन् भन्ने विषयमा आज हामीले केन्द्रित रहेर कुराकानी गर्यौं। आजको लागि कार्यक्रम राजनीति र विकासको समय सकिसकेको छ। म विनिता पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।